ल महेन्द्र सर, हजुरलाई स्वागत छ।
नमस्कार।
सर महेन्द्र सर, तपाईँहरूले अहिले चमेरो ग्रुप भनेर चाहिँ खडा गर्नुभएको रहेछ। इन्डियामा चाहिँ कोक्रोच भनेर चाहिँ एकदम तहल्कै मच्यो, त्यहाँको सरकारै डरायो।
हो,
अब तपाईँहरूले यो सरकारलाई चाहिँ कसरी डराइरहनु भएको छ?
होइन, हामीले त वास्तविक कुरामा के भनेका छौँ भनेदेखि यो सरकारलाई सम्पूर्ण यो भ्रष्टाचारदेखि लिएर हाम्रा नाकाका विषयमा पनि हामीले आवाज उठाएका छौँ र विशेष गरी अहिले जो पाँचौँजना पुगिसक्दा आत्मदाहको प्रयास कोहीले गर्नुभयो, कोही निधन भइसक्नु भएको छ र यो विषयमा चाहिँ हामीले विशेष आवाज उठाएका छौँ।
हजुर। हो।
अब यो चमेरो समूह भनेको चाहिँ यस्तो समूह हो, यो एउटा चाहिँ शिव भगवानलाई पनि मुक्ति दिने समूह परेको छ।
चमेरो।
चमेरोले कुनै दिन शिव भगवानलाई चाहिँ राक्षसहरूले बाँधेर राख्दा उल्टो पारेर झुन्ड्याइएको थियो शिव भगवानलाई। त्यो बेलामा चाहिँ चार ढोका मध्येको एक ढोकाबाट चाहिँ चमेरो छिरेर शिव भगवानलाई झुन्ड्याएको साङ्लोको माथि चाहिँ सो चमेरो गएर बस्दा कुनै पनि व्यक्तिले अँध्यारोमा नदेखेको हुनाले चाहिँ ऊ बस्न सफल भएको र ती चारै ढोका बन्द गरेर शिव भगवानलाई बन्द गरेर राख्दा चाहिँ त्यो साङ्लोलाई चुडाइदिने काम पनि यही चमेरोले गरेर शिवलाई पनि मुक्ति दिएको थियो है।
ओहो, भने धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण छ, सामाजिक दृष्टिकोणले?
यो धार्मिक दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण छ। सामाजिक दृष्टिकोणले यसको विशेष उद्देश्य भनेको यसले गर्ने कार्य भनेको चमेरो जस्तो टाँसिएर यो टाँसिन्छ, यसले टाँसिएपछि छोड्दैन र चमेरोले भनेको संसारले हेर्ने आँखाभन्दा फरक आँखाले चाहिँ विश्लेषण गर्छ देशलाई।
हजुर।
कसरी गर्छ भनेदेखि संसारले चाहिँ सुतेको बेलामा यो देशलाई देखिरहेको हुँदैन र चमेरो समूह यस्तो समूह हो, यसले राति पनि काम गरिरहेको हुन्छ, हरेक चिजलाई यसले निगरानी गरिरहेको हुन्छ र देशमा भएका चाहिँ अहिलेका चाहिँ विशेष गरी हामीले चाहिँ के खोजी गर्दैछौँ भने जुन गणेश नेपालीजीबाट सुरु भएको आत्मदाहका कुराहरू थिए, आज 5जना चाहिँ हाम्रा नेपालीहरूले चाहिँ आत्मदाहको प्रयास गरेर कोही चाहिँ मृत्यु भइसक्नु भएको र कसैको चाहिँ शैयामा मृत्युको उसमा चाहिँ बसिरहनु भएको हुँदा अब यो समूहले चाहिँ त्यसमा के छ, कुन पीडाले उहाँहरू त्यो चाहिँ आत्मदाह गर्न चाहिँ बाध्य हुनुभयो त यो कुरालाई पनि देशैभरिबाट छानबिन गरिरहेछ आफ्नो हिसाबले। र हामी सरकारलाई यो भन्न चाहन्छौँ कि यो विषयवस्तु केही पनि छैन। यो विषयवस्तु भनेको वास्तविक नेपाली अहिले चाहिँ बेरोजगार र तपाईँको चाहिँ लिएर यो सहकारी पीडित र तपाईँको चाहिँ हाम्रा जति पनि छन् तपाईँका अहिलेसम्मका हाम्रा सहकारीदेखि लिएर हाम्रा यी मकै बेच्ने मान्छेहरूले राखेका जुन पैसाहरू थिए ती मान्छेहरूले फिर्ता पाउँछ भन्दा पनि तपाईँको 6 महिना वर्ष दिन 2 वर्ष भइसक्दा पनि यो पैसा आजसम्म फिर्ता गराउन नसकेको र स्वयं व्यक्ति यो ठग को हो भनेर पनि पहिचान दिन नसकेको हुँदा आज व्यक्तिहरू रोड रोडमा चाहिँ आत्मदाह गरेर मर्नुपर्ने अवस्थामा पनि पुगिरहेको जस्तो मलाई लाग्छ।
ल अब यो चमेरो समूहले राति राति अहिले यो चाहिँ विकृति के हुने चाहिँ यो देशमा तपाईँले के पत्ता लगाउनु भयो भन्नुहोस् त? एक दुईवटा चाहिँ गहन गहन त्यो राति राति हुने क्रियाकलाप के रहेछ त भन्ने कसरी?
होइन, यहाँ समग्र अहिले दिउँसो भनेको रोस्टम चल्छ, राति भनेको उहाँहरूको मिटिङ चल्छ,
मिटिङ चल्छ, कहाँ चल्छ सर यो?
बकाइदा चल्छ।
कस्तो ठाउँमा चल्छ?
होइन, उहाँहरूको गोप्य मिटिङ जहाँ पनि चल्छ, कहिले घर घरमै चलिरहेछ अहिले त होइन।
घर घरमा
उहाँहरू आफ्नो घर कसरी जाने? अब हिजो अस्ति हेर्नुहोस्, कान्तिपुर मिडियाको अगाडि, अन्नपूर्ण मिडियाको अगाडि र हाम्रो गगन थापाजीको घर अगाडि चाहिँ गाडी राखियो र स्वयं सरकारले नै जिम्मा ल्याएछ।
गाडी राखियो घर अगाडि।
ल हेर्नुहोस्, कस्तो देश हो यो, स्वयं सरकारले नै आतङ्क फैलाइरहेछ नि त यहाँ त।
होइन, यो मिडियाहरूको त्यो जुन राख्यो गगन विपक्षी नेताको पनि राख्यो, यसलाई रहस्यपूर्ण भनिएको छ। के रहस्य सर यसमा?
होइन, रहस्यपूर्ण भनेर
के उहाँहरूको ज्यानमा खतरा हुन सक्थ्यो कि के हो?
उहाँहरूले होइन गर्न चाहिँ ज्यानमा भन्दा पनि उहाँहरूले तर्साउन खोजेको हो क्या यो।
किन तर्साउने? उहाँहरूले के खाइँदैछ, कसो के खाइँदैछ?
कि यस्तो हो, सरकारले चाहिँ स्वयं व्यक्तिलाई तर्साइरहेछ क्या। जस्तै अन्नपूर्ण त ठुलो मिडिया हो नि त, कान्तिपुर ठुलो मिडिया हो, यिनीहरूले छापेका जुन खबरहरू छन् ती खबरलाई चाहिँ बाहिर अलिकति विचार गर है भन्न खोजेको चाहिँ हो क्या। सरकारले स्वयं जिम्मा लिनु भने त त्यही नै देखिन्छ होइन।
ए
हाम्रो विपक्षको चाहिँ कुनै पनि समाचार नछाप भन्न खोजेको हो क्या।
होइन, रवि लामिछानेले भन्नुभयो यो जोसुकै होस् यो चाहिँ एकदमै दयनीय छ, यो चाहिँ भर्सना योग्य छ, अब चाहिँ कारवाही हुन्छ भनेर भन्नुभयो।
होइन, त्यो त आजसम्मको दिनसम्म खोइ त 3-4 दिनै भइसक्यो त सर।
यदि हाम्रै पार्टीको हो भने हामी कारवाही गर्छौँ भन्नुभयो उहाँले त।
जिम्मा त लिइसकेका छ नि सरकार पक्षले, जिम्मा लिने कारवाही खोइ त होइन।
लिइसक्यो सर, खोइ त कारबाही किन भएन?
यही त भन्दैछु म, जनतालाई कति भ्रम छर्यो क्या सरकारले भने क्या। लिपुलेख हाम्रो हो भनिदिएको छ, हामीले इन्डियाको जमिन हामीले मिच्या छ पनि भनिदिएको छ। अनि जनतालाई एउटा चाहिँ मिडियाको अगाडि ल्याएर गाडी उभ्याइदिएको छ, अनि यता ल्याएर हामी नै जिम्मा लिन्छौँ पनि भनिदिएको छ। ल हेर्नुहोस् कति लाचार सरकार त भने के,
भनेपछि सरकारको यो चाहिँ दुवै चरित्र भयो, दुईटा चरित्र देखियो होइन महेन्द्र सर?
एकदम दोहोरो चरित्र छ। किन भन्नुहुन्छ भने तपाईँको कुनै पनि सरकारले, देश चलाउने सरकारले त्यस्तो गतिविधि गर्छ भने यो देश चाहिँ विदेशीको हातबाट चलिरहेको बकाइदा तपाईँको चाहिँ हामीले इन्फर्मेसन अझै पनि सरकारलाई दिन सक्छौँ
कुन देशले चलायो सर यो भन्नुहोस् त ठ्याक्कै?
होइन। अहिलेको ग्रान्ड डिजाइन त यो अमेरिकाको चलिरहेछ भन्ने कुरा छ लाग्छ मलाई होइन।
अमेरिकाले।
अमेरिकाकै हात अलिकति हुनुपर्छ जस्तो लाग्छ यसमा होइन।
किन अमेरिकाले के स्वार्थ छ यहाँ?
उसले त देशलाई रणभूमि बनाउन खोजिरहेछ नि होइन र। उसले आएर
अब यो यहाँबाट चाहिँ चाइनालाई हान्न खोजेको हो,
उसलाई त यहाँ मिसनलाई चाहिँ कसरी हामीले चाहिँ पश्चात गरेर चाहिँ अर्कोलाई छेप्यास्रा हानौँ भन्ने खालका चाहिँ उहाँहरूले चाहिँ एउटा टार्गेट राखिरहनु भएको छ क्या
तर नेपालीहरू त फेरि कोही छैन, झुक्दैनन्।
होइन। त्यो झुक्ने त कुरै हुँदैन, हामी छौँ नि त यो देशमा त भूमिपुत्र चाहिँ अहिले मरिसकेका छैनन् नि त, हामी भने त यस देशका भूमिपुत्र हौँ
अनि संसारको इतिहासमै कुनै पनि देशले चाहिँ हस्तक्षेप गर्न नसकेको देश हो यो, स्वतन्त्र देश, कहिले कसैको गुलामी नभएको देश।
होइन। हामी दिँदैनौँ पनि त्यसलाई, त्यो हुनै सक्दैन। हेर्नुहोस् सरकार त आज थाहा छ, तर उसले एट्याक कस्तो गर्छ भने जस्तो चमेरो ग्रुप छ नि, भित्री संयन्त्र चाहिँ प्रयोग गरेर चाहिँ जुन चिजलाई पत्ता लगाउँछ यो चमेरो समूहले होइन, त्यस्तै गरी तपाईँको चाहिँ विस्तृत रूपमा अमेरिकाले भित्री षड्यन्त्र गर्छ क्या तपाईँको सर।
अमेरिकालाई राम्रोसँग थाहा छ यो चमेरो ग्रुप।
बाहिर भनेको उसले कुनै पनि क्रियाकलाप देखाउँदैन
अहिले चमेरोले के देखेको छ सर? चमेरो ग्रुपले, चमेरोले तपाईँहरूले के देख्नुभएको छ राति?
होइन। मैले अघि भने त उहाँहरूको मिटिङहरू ठाउँ ठाउँमा भइरहेछन् होइन।
के विषय हुन्छ?
अब यही देशको विषयमा अब यी कतिपय अब यिनै
के भ्रष्टाचारलाई समाउने विषयमा हुन्छ कि कारबाही गर्ने विषयमा हुन्छ कि के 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 चाहिँ भ्रष्टाचार गर्ने
खोइ भ्रष्टाचारीलाई समाउन त उहाँहरूले तत्काल छोडिसक्नु भएको छ। अब फेरि 2-4 दिन भइसक्यो उहाँहरू सेलाइरहनु भएको छ। भ्रष्टाचारीलाई समाउने भन्दा पनि उहाँहरूको अब चाहिँ उल्टो खेल सुरु हुन लाग्यो के। भ्रष्टाचारी समक्ष नै उहाँहरू प्रस्तुत हुनुभन्दा पनि भ्रष्टाचारीलाई चाहिँ उहाँहरूले चाहिँ संरक्षण गर्ने खालको चाहिँ कुरा गर्न लाग्नु भयो कि जस्तो पनि लागिरहेछ हामीलाई चाहिँ।
हो। भनेपछि यो खेलभित्रको खेल भइरहेछ र तपाईँहरूले एकदमै वाच गरिरहनु भएको छ के हुँदैछ।
भइरहेछ गरेछ हामीले। किन भन्नुहुन्छ भने हाम्रो मेन कुरो भनेको चाहिँ मिटर ब्याजी र हाम्रा यी जति पनि समग्र गरिब जनताहरू छन् नि, यिनको उन्मुक्ति हुनु पर्यो भन्ने भनाइ छ हाम्रो।
तर यो दलका चाहिँ नेताहरूले त गरे होइन नि त, पहिला पुरानो दलहरूले गरे भन्ने उहाँहरूको भनाइ छ।
यस्तो हो, पुरानो दल भए तापनि फाइलहरू त हाम्रो नयाँ दल आएपछि फाइल त त्यही छन् नि त
पैसै छैन, के दिने सर, कसलाई दिने?
होइन। पैसा छैन भनेर पाइयो भने के
अब लोन लिएर चाहिँ देश चलाउनु पर्ने अवस्था छ, ऋण लिएर कहाँबाट दिने पैसा?
होइन। यस्तो देशले यो यस्तो हो नि त, देशले खाएको पैसा होइन नि त, व्यक्तिले खाएको पैसा हो नि त सर।
व्यक्ति छैन, जीबी राई खोइ।
जीबी राई खोइ भन्ने कुरा त उहाँलाई प्रष्ट थाहा छ, प्रष्ट थाहा छ।
चमेरो ग्रुपले ल भन्नु ठ्याक्कै कहाँ छन् उनी जीबी राई?
जीबी राई अब तपाईँको चाहिँ मलेसियामा भन्दा पनि इन्डियातिर चाहिँ छन् कि जस्तो हामीलाई आशंका भइरहेछ
मलेसियामा हुन् कि इन्डियामा हुन्? तपाईँले अब चमेरो पठाउनु पर्यो, जासुस पठाउनु पर्यो।
अहिले। तत्काल चाहिँ हामीलाई चाहिँ त्यो शङ्का भइरहेछ है। यो बिचमा जीबी राई आउनुभयो तर रिटर्न गएको चाहिँ अहिलेसम्म टिकट भेटिएको छैन भनेपछि या त हाम्रो चाहिँ देशमा भएको चाहिँ तपाईँको चाहिँ
भन्नुहोस्।
एयरपोर्टबाट जसरी उड्या छैनन् उनी भन्ने कुरा चाहिँ आइरहेछ नि।
उडेको छैनन् उनी।
अब या त उहाँहरूले लुकाएर चाहिँ एयरपोर्टबाटै सेटिङमा उडाउनु पर्यो होइन। सेटिङमा उडे पनि कुनै जहाजमा बस्दा टिकट त अप एन्ड डाउनको नभए तापनि उहाँ रिसिभ हुने चाहिँ एउटा पास हुन्छ, त्यहाँ हुनु पर्यो।
हो हो हो।
नभए सजिलो माध्यम भनेको इन्डिया हो। र बिचमा इन्डियाको नाका किन बन्द पनि गरे जस्तो गरियो भनेदेखि यो सायद त्यही खेल हुनसक्छ जस्तो हामीलाई लागिरहेछ है।
ल अब चमेरो ग्रुपको के छ योजना त अब ठ्याक्कै भन्नुहोस्।
अब हामी यावत कुराहरूलाई चाहिँ हामी गर्छौँ, यो सर्चिङ गर्छौँ हामी जसरी पनि होइन। जीबी राईजी यदि जीवितै हुनुहुन्छ भने होइन चाहिँ जीबी राईजी पक्रिनुपर्छ, उहाँहरू सरकार हो भने होइन कारबाहीमा ल्याउनु पर्यो नि त।
कारबाहीमा ल्याउनु पर्छ।
यहाँ त हजारौँ लाखौँ जनता पीडित छ, एक व्यक्ति चाहिँ देशबाट गायब हुनु भनेको तपाईँको चाहिँ यो त धेरै ठुलो कुरो छ नि।
अनि सर यो भन्दै गर्दाखेरि चाहिँ गगन थापाले चाहिँ एउटा कागज चाहिँ देखाएर भन्नुभयो थियो, मसँग चाहिँ रविजी चाहिँ ठग हुन् भनेको प्रमाण छ भन्नुभयो थियो। त्यो प्रमाण देखाएबाट जीबी चाहिँ त्यहीँ छन् र रवि पनि क्रास जब गर्न सक्यो त सर, इजी छ त तरिका त।
यी छन्। अब गगनजीले त्यो कुरालाई किन अगाडि ल्याउनुहुन्न? फेरि एकचोटि उहाँले बोल्नु भएको छ है जम्मा, होइन, बोल्नुभयो, तर त्यसपछि उहाँ पनि क्लोज हुनुभयो क्या, होइन?
सांसद त बोल्नुभयो, पुरानो सांसद, उहाँलाई अहिले गाह्रो बनाइरहेछ।
उहाँलाई गाह्रो बनाइरहेको छ। बनाउनु त पार्टीले पेल्या होला अब, होइन? अब किनकि रासोपाको एउटा चाहिँ हाम्रो सब
होइन, अब गाडी नै अगाडि घर अगाडि राखिदिएपछि त सातो गइहाल्यो।
ल हेर्नुहोस् अब औ यिनै कुराहरू छन् क्या।
त्यहाँ सोधेछ गर्नु घर कुन हो,
तर म गगनजीलाई नि के भन्छु भने यस्ता कुराहरूदेखि डराउनु चाहिँ पर्दैन क्या। जे छ तथ्य सत्य त बाहिर ल्याउनु पर्यो नि त,
त्यो कागज ल्याएर चाहिँ दिनु पर्यो।
दिनु पर्यो बकाइदा। चाहिँ तपाईँको यत्रो यत्रो हाम्रो चाहिँ तपाईँको अदालत छन्, न्यायालय छ, इन्टरनेसनल छ।
इन्टरनेसनल छ।
यहाँ नभए इन्टरनेसनल जानुहोस् न, तपाईँलाई कसले रोक्छ र इन्टरनेसनल मुद्दा हाल्न कसैले रोक्छ भने क्या हो।
हो, किन डरायो सर गगनजी? आँटिलो मान्छे, राजासँग लडेको, लोकतन्त्र ल्याउन अहम भूमिका खेलेका युवा
उहाँ यदि एकदम खेलेको एकदम एकदम युवा नै हो उहाँ, अहिले पनि युवै हो नि।
सक्षम मान्छे, बोल्न प्रखर व्यक्ति
तर उहाँलाई पनि आज ट्र्यापमा पार्ने भनेको त उहाँको मिलीबगत छ कि छैन भन्ने कुरा चाहिँ त्यो पनि शङ्कास्पद हुन्छ क्या फेरि उहाँ चुप हुनुको कारणले गर्दा
भनेपछि यो अब चमेरो ग्रुपले तपाईँ त्यो पनि हेर्नुहुन्छ अब।
होइन। अब हामी सूक्ष्म निगरानीमा छौँ सबैको, तर ठ्याक्कै हामी अहिले नै गर्छौँ आजै गर्छौँ भन्दैनौँ। हाम्रो सूक्ष्म निगरानीले यसलाई कुनै दिन चाहिँ पत्ता लगाउँछ, अगाडि ल्याइदिन्छ।
र जनताको अगाडि ल्याइदिन्छ।
यो चाहिँ हामी लागेका छौँ यसमा चाहिँ, किनकि हामीलाई यो सोद्धा होइन दिनको त सर यस्तो हो, यत्रो राज्य सत्ता चलाउने व्यक्तिले त आजसम्म बाहिर ल्याउन सकेनन्, या हाम्रो प्रशासनले त बाहिर ल्याउन सकेन, या अदालतले त ल्याउन सकेन।
कति दिन लाग्छ, कति दिन लाग्छ सर ठ्याक्कै भन्नुहोस्, कति महिना लाग्छ सर? कोक्रोच ग्रुपले त इन्डियामा त कोक्रोच पार्टीले त एक दिनमै तहल्का मचाए सम्पूर्ण ल्याएको।
ल्याछ, मचाएको छ सम्पूर्ण।
तपाईँ सक्नुहुन्न?
सक्छौँ हामी, बकाइदा सक्छौँ। हामी यसको विषयमा चाहिँ हामी छलफलमै पनि छौँ अलिकति। किन भन्नुहुन्छ भने हामीले यी संयन्त्र चलाउँदा एकदम गहन रूपमा र गम्भीर रूपमा जानुपर्ने हुन्छ हामीले। र जसरी हामीमाथि थ्रेटै छ नि अहिले पनि,
तपाईँलाई थ्रेट पनि आउन सक्छ, खोजिरहेछन् प्रहरीले, क्या हो,
प्रहरीले त हामीलाई किन खोज्ने, हामीले कसै गलत त गरेका छैनौँ नि, प्रहरीले आतङ्ककारी पनि होइनौँ।
आतङ्ककारी त होइन।
हाम्रो एउटा समूह चलाएर हिँड्ने मान्छे हामी नेपाली मान्छे हौँ। हामी समग्र नेपालीलाई चाहिँ
एउटा विचार आधारित चाहिँ ग्रुप खोल्या हो।
ग्रुप खोल्या हो। र हामीले चाहिँ के भन्छौँ भनेदेखि अहिले पनि प्रशासनले पनि यस्ता कुरालाई लुकाउन मिल्दैन कि देशमा भएका भ्रष्टाचारहरू जबसम्म निर्मूल हुँदैनन् तबसम्म यो देश त बन्नै सक्दैन नि।
भने तपाईँहरूको त यो चमेरो पार्टी हो।
पार्टी होइन, ग्रुप हो, ग्रुप एउटा
अहिले त जुन रासपाको अहिलेको भूमिका चाहिँ एकदमै स्पेस खाली छ, उसले काम गर्न सकेका छैन। तपाईँहरूलाई त राम्रो काम गर्ने अवसर छ पार्टी यो चाहिँ भयो भने त।
होइन, पार्टी पनि हामीसँग छ होइन, नभएको होइन, चुनाव पनि चुनावमा लडेको हो होइन, पार्टी हाम्रो दर्ता हुँदैछ तत्काल होइन।
नयाँ पार्टी अब त नयाँ कुरा।
ए हजुर,
कक्रोच पार्टी नै हो क्या हो? कक्रोच के अरे ऊ पार्टी के अरे चमेरो पार्टी।
चमेरो पार्टी भन्दा पनि हामीले अहिले पार्टीमा परिणति गरिसकेका छैनौँ।
अँ
हामी यही चाहिँ तपाईँको समूहलाई चाहिँ पार्टीमा चाहिँ लगेर हामी चाहिँ बाहिर आउने पनि काम गर्दैछौँ। चुनाव त मैले पनि लडेको हो, तर अब विशेष त हामीले अहिले स्वतन्त्र हुँदै गर्दा म होइन चाहिँ अब चमेरो पार्टीको चाहिँ अहिले अध्यक्ष पनि हुँदै गर्दा तपाईँको यी कुराहरूलाई चाहिँ तपाईँको सूक्ष्म निगरानी र पार्टीलाई चाहिँ आफ्नो उद्देश्यमा लानको लागि हामी तत्पर छौँ।
अँ अँ अँ
र उहाँले स्पेस दिनु हुन्छ भनेदेखि हामी त्यहाँ आएर देश चलाइदिन पनि तयार छौँ अहिले पनि, किनभने स्पेस त खाली छ, तर उहाँले यस्ता मान्छेलाई ल्याउन सक्नु भएको छैन जो देशलाई चाहिँ निकास दिन सकोस् भन्ने खालका मान्छे चाहिँ उहाँले अहिले पनि छान्न सक्नु भएको छैन।
ल सर, हजुर खाली छ, काम गर्न सकेको छैन। बालेन रविलाई भेट्न गएको देखिएको अहिले हेर्नुहोस् त उल्टो भयो। पहिला चाहिँ रवि गइरहेको थिए, अब बालेन आइसक्यो, बालेनले सकेनन्, अप्ठ्यारो परिसक्यो भने चाहिँ अब त मुस्किल परिसक्यो।
एकदम अब बालेन गइरहनु भएको छ पर्यो।
अब रविको साथ नभई कसरी चलाउने?
उहाँहरूलाई देश घाँडो भइसक्यो, देशै घाँडो भइसक्यो, देश घाँडो भइसक्यो। उहाँहरू हाई हाईको तालमा एउटा नाचेको, डम्मरू बजाउँदाखेरि नाचेको बन्दरियाको नाच हेर्नु र देशमा चाहिँ एउटा राम्रो खालको मादलको चुट्किलाको तालमा नाच्नु भनेको धेरै फरक छ क्या सर,
सरकारभित्र बस्नु र बाहिर बस्नुमा फरक रहेछ, उहाँहरूले महसुस गरिसक्नुभयो।
फरक छ, फरक छ। गरिसक्नुभयो उहाँहरूले, कुनै प्र्याक्टिस बिनाको सरकार बनाउनु भयो नि त।
पहिला मिडियामा त नाकको डाँडी भाँच्नेदेखि बोल्न सरकार देऊदेखि लिएर सबै फलप भइसक्यो।
भयो भयो, अब मैले भने त
एकदमै पपुलर नारा दिनुभएको थियो, 3 महिना पपुलर नारा त खत्तम भयो।
खत्तम भयो। अब उहाँहरूलाई यही देशमा
त्यही पनि जनताले त आशा गर्छ केही गर्छन् कि केही गर्छन् कि, विरोध नगरौँ भनिरहेछन् जनताले, अहिले पनि चुपचाप बसिरहेछन्।
होइन, यस्तो जनतालाई के भयो भने पुराना दलहरूले गरेका जति पनि कामहरू थिए नि, ती कामदेखि फ्रस्ट्रेट भएर चाहिँ रासोपालाई चाहिँ पुरै विश्वासको रूपमा पात्रमा हेरेको हो। एउटा चाहिँ बालेन शाहजीले मेयर हुँदा केही कामहरू काठमाडौँमा राम्रै गर्नुभयो, त्यस कारणले उहाँलाई चाहिँ एकदम सपोर्टमा चाहिँ उहाँका भ्युजरहरू पनि धेरै भएको कारणले गर्दा र उहाँ विदेशदेखि पनि हाम्रा साथीभाइहरूले उहाँलाई चाहिँ चाहेको हुँदा चाहिँ यो सरकारमा बालेनजी आउनुभयो, तर आउन मात्रै ठुलो कुरो भएन क्या।
राम्रै गर्नुभयो।
यो देशको भौगोलिक हिसाबलाई चाहिँ बुझेर भूगोलमा के छ, हाम्रा खोला नाला नदीहरू होइन चाहिँ आज मैले एउटा कुरो पनि सुने कि तपाईँको हाम्रा चाहिँ तपाईँको खोला नदी जति बेचिएका छन् यसमा चाहिँ समग्र हाम्रा जति पनि पूर्व नेताहरू हुनुहुन्छ दुई तिनजना होइन, उहाँहरूको पनि चाहिँ मिलीभगतमा बेचियो भन्ने कुरा चाहिँ बाबुराम भट्टराईजीले भन्दै हुनुहुन्छ, मसँग प्रुफ छ पनि भन्दै हुनुहुन्छ अझै पनि प्रमाण छ।
अहम भूमिका छ, प्रमाणै छ नि।
तर राज्य सत्ताले खोइ त खोज्न सकेको, त्यसलाई खोज्दै खोज्दैन, कहिले पनि वास्तै गर्दैन।
सम्झौता गर्नेहरू त छन्, अहिलेसम्म जीवित छन्।
जीवितै छन् त होइन, भोलि मरेपछि त तथ्य मेटिन्छ त सर, होइन र? यो जीवित हुँदैखेरि चाहिँ ती कुराहरूलाई चाहिँ उहाँहरूले खोजी गर्नुपर्ने हो। हाम्रो देशका यत्र खोला नाला मासिँदै गर्दा आज यहाँको जनताले चाहिँ आज बागमतीको पानी खान पाइरह, के अरे मेलम्चीको पानी काठमाडौँमा त्यत्रो खर्च गरेर ल्याएको, तर नेपाली जनताले खान पाइरहेको छैन अहिले, हेर्नुहोस् होइन,
रासपाका नेताले भने थियो हामीले पानी खान हामी पाइप फुटाइन्छौँ,
पायो होला होइन छ।
आफ्नै सरकार छ,
अनि ल हेर्नुहोस् त, त्यस्ता त्यस्ता कुराले देश चलाउन मिल्छ भने के यो त भ्रमिक सबै, मलाई चाहिँ यस्तो लाग्छ यो भ्रम छर्ने काम भइरहेछ होइन। त्यो कारणले रासोपाको सरकार अहिले पनि लगभग लगभग उहाँ भित्री मुटु चाहिँ काम्दैछ, उहाँहरूको अप्ठ्यारोमा छ, अप्ठ्यारोमा एकदम एकदम
अप्ठ्यारोमा परिसकेको छ, जनताको चाहिँ मुद्दा चाहिँ समाधान गर्न, समस्या समाधान गर्न सकेका छैन।
होइन। दुई चारजना मान्छे पक्रिँदैमा देश सुध्रिन्छ भन्ने होइन कि सर। देशका जति पनि आजसम्मका चाहिँ भ्रष्टाचारीहरू छन् समग्रलाई पक्रिनुपर्छ र जेलै हाल्नु पनि ठुलो कुरो होइन। उहाँहरूको नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर तपाईँको समग्र रोक्का हुनुपर्छ ब्याङ्क खातासम्म, र उहाँहरूलाई फ्रिडमै कसै हामी जस्ता या यहाँका सरकारका चाहिँ तपाईँका चाहिँ जति पनि निकायहरू छन् उहाँहरूको निगरानीमा राखेर चाहिँ उहाँहरूको सूक्ष्म निगरानी गरेर उहाँहरूको सम्पत्ति जफत गरेर यो देशको चाहिँ समाधान गर्न सकिन्छ।
होइन, हजुर।
बिना सम्पत्तिको यो देशमा अहिले पनि सहकारीका कुराहरू छन्, यी पैसा विगतका नेताहरूको घरमै छन्। जसरी तपाईँको चाहिँ शेरबहादुर देउवाजीको घरमा चाहिँ तपाईँको बोरा बोरा पैसा भेटिए, त्यस्तै बोरा पैसा अझै पनि छन् यहाँ देशमा, तर यो सरकारले अहिले पनि निकाल्न चाहिँ त्यसलाई सकेको छैन। हेर्नुहोस्।
ल सर, तपाईँको समयको लागि धेरै धन्यवाद सर, महेन्द्र सर।
नमस्कार, जय होस्।